मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, हामीले उठाएका प्रश्नमा गम्भीरतापूर्वक हेरिदिनुहोस्। हामीले के यतिकै सुनौला उठाएको र सभामुख महोदय? अनि हामीले यस्तो कुरा गर्ने, कुरा गर्न दिने, त्यसमा कुनै कुरा नआइकन अगाडि बढ्ने कसरी हुन्छ सभामुख महोदय? यो विषयमा कसरी हुन्छ सभामुख महोदय?
यो सदनको लोकतान्त्रिक छविलाई जबरजस्ती तल माथि पार्न पाइँदैन।
जनताका आवाजलाई कुण्ठित गर्ने, यसरी दबाउने, सभामुख महोदयबाट पनि कम्तीमा प्रश्न गर्ने विषय त्यो प्रश्नको कुनै जवाब नदिकन अगाडि बढ्न सक्छ सभामुख महोदय?
प्रधानमन्त्रीज्यूले देश र जनताप्रति पनि उहाँले दायित्व बुझ्नु भएको छैन। देश र जनताप्रति अन्याय गर्दैन।
कसरी बढ्छ अगाडि सदन?
यत्रो विपक्षी दलका
त्यसकारण कुनै पनि अवस्थामा यो नियम सभामुख महोदय आफैले नियम 38 को धेरै पटक हामीलाई अस्ति भन्नुभयो बारेमा यसलाई अनदेखा गरेर अगाडि बढ्न खोज्ने कुरा, पेलेर जाने कुरा, यसलाई चाहिँ एक लौटी बनाउने कुरा यो सम्भव छ सभामुख महोदय? यो कसैको पेवा हो र सभामुख महोदय? यो सदन कसैको पेवा होइन नि सभामुख महोदय, यो त सार्वभौम जनताको सार्वभौम थलो हो सभामुख महोदय। यहाँ चाहिँ विपक्षीका आवाजहरूलाई यसरी अनदेखा गर्ने, यसरी दबाउने, यसरी चाहिँ इग्नोर गर्न मिल्छ सभामुख महोदय? यति गम्भीरतापूर्वक उठाइएका नियमावलीमा टेकेर हामीले हिजो अस्ति भन्यौँ सभामुख महोदय, केही बिहानसम्म पनि भन्यौँ, सुन्ने समय सुरु भयो, आकस्मिक समय सुरु भयो, विशेष समय सुरु भयो, हामीलाई लाग्यो आउनुहुन्छ होला सभामुखज्यूले यस विषयमा केही न केही भन्नुहुन्छ होला, किन भन्दा सभामुखज्यू नियमावलीप्रति प्रतिबद्ध हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, यसप्रति जवाबदेही हुनुहुन्छ, वफादार हुनुहुन्छ भन्ने हामीलाई लाग्यो। तर नियमित कुरा प्रक्रिया अगाडि बढिसक्यो, 3 चरण अगाडि बढिसक्यो सदनको। प्रधानमन्त्रीको विषयमा यो छप्पन्नको चाहिँ नियम 56को विषयमा कुनै पनि कुरा नभएपछि हामीले यस विषयमा आवाज उठाउँदा फेरि यसलाई अनदेखा गरेर अगाडि बढ्न सकिन्छ सभामुख महोदय? त्यसकारण यसका विषयमा यथोचित र साँच्चीकै चाहिँ
मान्य सदस्यहरू, मान्य सदस्यलाई मैले केही समय अगाडि,
सदनको कार्य अगाडि बढ्न सक्दैन सभामुख।
मान्य सदस्य ऐन बहादुर महरलाई मैले केही समय अगाडि माइक दिएको थिएँ, समय दिएको थिएँ र यहाँले आफ्नो कुरा राख्नु भएको थियो। त्यस कारणले एकछिन धैर्य गर्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्य,
सभाध्यक्षले माइक दिनुभयो, हामीले प्रश्न गर्यौँ, त्यसको कुनै पनि जवाब नआइकन अगाडि बढ्यो नि त कारबाही सभामुख महोदय। फेरि बोल्नुपर्ने ठाउँमा पुर्याउनु भयो नि त सभामुख महोदय।
मान्य सदस्यहरूले,
सभामुख महोदयले फेरि बोल्नुपर्ने ठाउँमा पुर्याउनु भयो हामीलाई।
नियमावलीको कार्यान्वयनको लागि सभामुखले रुलिङ नगर्दा यसको जवाब खोज्न हामी कहाँ जाने सभामुख महोदय?
हामीले रुलिङको अपेक्षा गरेका थियौँ सभामुख महोदय, रुलिङ नहुने
यसको जवाब त सभामुख यो नियमावलीमा यसको जवाब छैन नि त सभामुख महोदय।
मान्य सदस्यहरू, आजको कार्यसूची यहाँहरूलाई जानकारी नै छ। मान्य सदस्यहरूलाई आजको हाम्रो कार्यसूची, सभाको कार्यसूची यहाँहरूलाई जानकारी नै छ।
सधैँभरि हामीलाई अनुशासन पढाउनुहुन्छ, तर उहाँ नै अनुशासनमा हुनुहुन्न कि देशको
हामीले
सभामुख महोदय, यो महिनाको पहिलो साता भनेको चिज यो कार्यसूचीको अतिरिक्त यो नियमावलीले निर्देशित गर्छ सभामुख महोदय।
प्रधानमन्त्री, देश र जनताको रेस्पोन्सिबिलिटी त हामीमा छ, उहाँ नै अनुशासनमा हुनुहुन्न।
नियमावलीले निर्देशित गरेको कुरालाई सभामुख महोदयले अन्यदेखा गर्ने अनि यत्र विपक्षी दलका नेताहरूले अगाडि राखेको कुरालाई समेत एकपल्ट एउटा आदेश रुलिङ नगरिकन अनि जबरजस्ती संसदलाई अगाडि बढाउन सकिन्छ सभामुख महोदय?
ल्याउन सकिँदैन भने प्रधानमन्त्री चेन्ज गर्दा भइहाल्यो नि। देश र जनताको लागि रेस्पोन्सिबिलिटी छैन उहाँको। कति दिन भइसक्यो हामी गराउँदा गराउँदै वास्तवमा हामी अनुशासनहीनमा गइसक्यौँ कि हजुरहरूलाई अनुशासन पाठ पढाउने कि हामी आफै अनुशासनमा बस्ने हो? वास्तवमा प्रधानमन्त्रीज्यूले जुन यो घेरामा राख्नु भएको छ नि हजुर लगायत सबैलाई, हामी सबैलाई, यो गलत हो क्या सम्माननीय सभामुख महोदय। हजुर पनि त्यो घेराबाट बाहिर आएर देश र जनताको सभामुख मात्र बनिदिनुहोस् न हजुर, त्यति भए त हामीलाई पुग्यो त। देश र जनताले अपेक्षा गरेछ। अनि देशको प्रधानमन्त्रीको रेस्पोन्सिबिलिटी नै हामीप्रति छैन, सदनप्रति छैन, देश र जनताप्रति छैन, यो त राम्रो कुरा होइन, यो त राम्रो कुरा होइन।
मान्य सदस्यहरूले राख्नु भएको कुरा मैले सबै विपक्षी दलका मान्य सदस्यहरूलाई समय दिएँ, यहाँहरूले बोल्नुभयो, त्यसमा मेरो ध्यान आकर्षण भयो। त्यस कारणले आज हामी कार्यसूचीमा धेरै हाम्रो चाहिँ विषयवस्तुहरू छ, यसलाई अगाडि बढाउँ। मान्य सदस्यहरू बस्नुहोस्। यहाँहरूले भनेको कुरा, यहाँहरूले सदनमा राख्नुभएको कुरा मेरो ध्यान आकर्षण भएको छ।
उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूको सरकारले उहाँहरूले बनाउनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ, हामी
अनि सभामुखज्यूको यस्तो खालको के यस्तो आइलाग्यो, यस्तो के आइलाग्यो त्यो बताउनु पर्यो सभामुखज्यूले सदनलाई।
पाउँदैनौँ, यसको जवाब चाहियो नि त।
सभामुखज्यूलाई त्यस्तो के धर्म सङ्कट, त्यस्तो अप्ठ्यारो, त्यस्तो जटिलता, ताकि सभामुख भनेको नियमावलीको कार्यान्वयन गर्ने प्रमुख व्यक्तित्व हो होइन? यो नियमावलीको नियमलाई अनदेखा गरेर यसलाई चाहिँ नि पुरै इग्नोर गरेर बायस गरेर अगाडि बढ्नुपर्ने त्यस्तो के सङ्कट, के त्यस्तो अप्ठ्यारो आइलाग्यो?
मान्य सदस्य,
7 गते हो सभामुख महोदय, हामीले हिजो पनि र यो नियमावलीभन्दा हामी बाहिर गएर अगाडि बढ्न सक्दैनौँ सभामुख महोदय।
मान्य सदस्यहरूले राख्नुभएको कुरा, सबै विपक्षी बेन्चमा रहनुभएका मान्य सदस्यले राख्नुभएको कुरा मेरो ध्यान आकर्षण भएको छ।
ध्यानाकर्षण मात्र रुलिङ गरेर जवाब दिनु पर्यो सभामुख महोदयले।
त्यसकारणले आज
प्रधानमन्त्री उपस्थित कहिले हुने, भोलि पर्सि कि पर्सि कहिले हुनु पर्यो यहाँ?
हाम्रो कार्यसूचीमा धेरै कार्यक्रमहरू छ, यहाँहरूलाई जानकारी नै छ।
अगाडि बढिरहेको महोदय, कार्यसूची सभामुख महोदय ध्यानाकर्षण हामीले सभामुख महोदयले सूचित गर्नुभएको कुरामा हामी गम्भीर छौँ। तर हामी यो संसदलाई स्वतन्त्र, सार्वभौम, संवैधानिक हिसाबले जनताको सार्वभौम सत्ता सम्पन्न थलोको रूपमा लान सक्छौँ कि सक्दैनौँ, गम्भीर प्रश्न अगाडि आइसकेको छ सभामुख महोदय। सामान्य पनि राखेको थिएँ,
मान्य सदस्य अशोक चौधरी, के यहाँको के नियमापत्ति हो?
प्रधानमन्त्रीबाट प्रश्नको जवाब नपाउने हो।
नियमावलीको कुन नियम